दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सन्देश टिभी। दर्शकबिन, पछिल्लो समयकै निकै नै लोकप्रिय गायिका एलिना चौहानले भोकल गर्नुभएको एकल गीत ढुके धेरै बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर आज मात्रै भर्खर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, यस म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएको छ प्रवीण थापाले भने र यस म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा कलाकारहरू देखिने भएका छन्। पछिल्लो समयका निकै नै लोकप्रिय मोडल सुरेश कोली र पछिल्लो समयकी निकै नै लोकप्रिय मोडलिका समरिका ढकालले एकैसाथ अभिनय तथा रोल गर्नुभएको छ भने यस म्युजिक भिडियोमा लिरिक्स म्युजिक रहेको छ सरल श्रेष्ठको लिरिक्स रहेको छ भने र यस म्युजिक भिडियोमा म्युजिक रहेको छ लक्ष्मण पोखरेलको। दर्शकबिन, यस म्युजिक भिडियोमा अशोक थापाको म्युजिक रहेको छ। दर्शकबिन, यो म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेपछि अहिले यो म्युजिक भिडियोको छायाङ्कन एडिटिङ कार्य चलिरहेको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा अबको 2-4 दिनभित्र सार्वजनिक हुने क्रममा रहेको छ। दर्शकबिन, हुन त अहिले पछिल्लो समयमा प्रवीण थापाका गरेका डाइरेक्सनका म्युजिक भिडियो पनि थुप्रै बजारमा आइरहेका छन् भने लोकप्रिय मोडल सुरेश कोलीका म्युजिक भिडियो पनि ब्याक टु ब्याक आइरहेका छन्। दर्शकबिन, यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईहरु कतिजना पर्खेर एक्साइटेड भएर पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि जानकारी दिन नभुल्नुहोला। अहिले पछिल्लो समयमा एलिना चौहानका भोकल गर्नुभएका म्युजिक भिडियो पनि सार्वजनिक थुप्रै भइरहेका छन् भने बजारमा। अवस्था दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत दिँदै गरिनेछौँ। तबसम्मको लागि म सुरेन्द्र बसवाल पनि तपाईहरुमाझ बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।